हस्, धन्यवाद। यो चाहिँ धुनीबेसी नगरपालिकाको वृद्ध विश्राम स्थल हो। यहाँ चाहिँ हामीले वृद्ध विश्राम स्थल भनिए पनि हाम्रो कार्यविधिमा हामीले चाहिँ हाम्रो परिकल्पना भनेको चाहिँ धुनीबेसी नगरपालिकाभित्र जो असहाय छन्, अशक्त छन्, आफूले आफ्नो स्याहार गर्न सक्दैनन् र उहाँहरूलाई स्याहार गर्ने आफन्त कोही पनि छैन, उहाँहरूको लागि चाहिँ हामीले एउटा सरकारको अनुभूति गराउनुपर्छ, अभिभावकको बन्नु, स्थानीय सरकार उहाँहरूको चाहिँ अभिभावक बन्नुपर्छ भनेर हामीले एउटा परिकल्पना गरेका हौँ, जसमा वृद्धा पनि हुन सक्नुहुन्छ, महिला पनि हुन सक्नुहुन्छ, त्यहाँ बालबालिका पनि हुन सक्नुहुन्छ, जो अपाङ्गता भएका व्यक्तित्व पनि हुन सक्नुहुन्छ। यो सबैलाई हामी चाहिँ उहाँहरूलाई चाहिँ यहाँ राख्ने र उहाँहरूलाई चाहिँ एउटा मानवीय सेवाका हिसाबले उहाँहरू चाहिँ एउटा जुन परिवारमा एउटा सक्षम योग्य हामी चाहिँ सक्षम हौँ भन्ने परिवारमा हामी जसरी बाँच्छौँ उहाँहरूले पनि त्यही किसिमको खानपान र उपचारसहित मनोरञ्जन पाउनुपर्छ भन्ने उद्देश्यका साथ यो परिकल्पना गरिएको हो। मैले अघिल्लो म नगर प्रमुखको हिसाबले 2074 निर्वाचन भइसकेपछि हामीले अर्को वर्ष हामी यो बिचमा गाउँ घुम्ने क्रममा धेरै घरहरूमा यो प्यारालाइसिस जस्तो भएर बसेका, अपाङ्गता भएर बसेका, कम्मरदेखि तलतिर नचल्ने भएर बसेका, अनि कतिका खुट्टामा बाँधेर राखिएका, कतिका आफन्तहरूले चाहिँ औषधि किनेर ल्याइदिएको छ, उल्टो औषधि खाएर रियाक्सन भएका यस्ता मान्छेहरूलाई हामीले धेरै भेट्यौँ। यो भेटिसकेपछि मैले चाहिँ होइन, यो चाहिँ एउटा सामूहिकतामा जानुपर्छ, हामीले यस्ताहरूलाई एक ठाउँमा राख्यौँ भने त उहाँहरूको एउटा परिवारमा एकजना सदस्यले एउटालाई हेरेर बस्नको सट्टा हामीले कम्तीमा पनि दुईजना मान्छेले त दसौँजना मान्छे हेर्न सक्छ, चारजना भए त बिसौँ पचासौँ मान्छे हेर्न सक्छ। त्यस कारणले सामूहिकतामा जानुपर्छ र यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान दिनुपर्छ, राज्यले सम्मान दिनुपर्छ। उहाँहरूलाई चाहिँ एउटा संविधानमा भएको व्यवस्था अनुसार खाने बस्ने व्यवस्था, उपचारका व्यवस्था हामीले गर्नुपर्छ। स्थानीय सरकार भनेको नसक्नेका लागि हुनुपर्छ भन्ने हामीले एउटा व्याख्या गऱ्यौँ र त्यो किसिमको कार्यविधि बनाएर यसको परिकल्पना गरेर हामीले सुरुवात गऱ्यौँ। र मैले यो अहिले कार्यकालमा सञ्चालन गर्छु भनेर लागेको थिएँ। विशेष परिस्थितिका कारणले मैले दोस्रो कार्यकाल कुर्नु पर्यो र पुनः निर्वाचित भएर म आइसकेपछि यसलाई हामीले सञ्चालन गर्नको लागि हामी अघि बढ्यौँ। यो भवन मेरो अघिल्लो कार्यकालमै बनेको भवन हो, तर 4 वर्ष हामी ढिलो भयौँ। किन भयौँ भने हामीले सुरुवात गर्ने बेलामा यो चाहिँ सङ्घीय बजेटहरू चाहिँ समानीकरण अनुदानहरू पनि हामी यहाँ बजेट छुट्याउँछौँ अनि लास्टमा हामी काम गर्ने भन्दा भन्दै फेरि सङ्घले चाहिँ ल यो चाहिँ यति समानीकरण अनुदान काटियो भन्छ, कहिले के भन्छ, कहिले यस्ता यस्ता भावनाले सुरुवात गरेका कामहरू हामीलाई परिपूर्ति गर्नको लागि नगर केन्द्र हस्पिटल सञ्चालन पहिला गर्नुपर्छ भन्ने मान्यका साथ हामीले पहिला हस्पिटलतिर लाग्यौँ, पछि नगर भवन वडा भवनहरू लाग्यौँ र यी सबै विद्यालयहरू लाग्यौँ, खानेपानीमा लाग्यौँ। त्यो यो सबै कुरा गर्दा गर्दै यो चाहिँ हामीले सुरुवात नगरेको कामलाई चाहिँ अलिकति पछि पर्यो र केही वर्ष हामी ढिलो भयौँ। र पनि यो वर्ष हामीले चाहिँ अब सञ्चालन गर्नुपर्छ भनेर हामी लाग्यौँ र हामीले आफैले नगरपालिकाले पुनः नगरपालिकाले नै कर्मचारी राख्दा अब कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने, कुन विधि अनुसार गर्ने भन्ने अलिकति अन्यलता हामी जनप्रतिनिधि र कर्मचारीको बिचमा रह्यो। र हामीले त्यसो भए यदि आउँछन् भने सहयोगापेक्षी मानवहरू उद्धार गर्ने सङ्घ संस्थाहरू विभिन्न छन्, उहाँहरूसँग पनि सहकार्य गरेर व्यवस्थापन चाहिँ उहाँहरूलाई जिम्मा दिन सकिन्छ भने हामी नगरवासीहरूको लागि हामीले जिम्मेवारी लियौँ, बाहिरका मान्छे पनि लिएर आएर उहाँहरूले राख्नुहुन्छ भने उहाँहरूलाई पनि त्यो अनुमति दिउँ। र वास्तवमा जुनसुकै पालिकाको भए पनि जुनसुकै राष्ट्रको भए पनि मानवता भनेको एउटा मानव, मानव भनेको मानव हो, उहाँहरूको लागि सम्मान गर्नु हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले अब धुनीबेसीलाई माथ केन्द्रित गऱ्यौँ भने सानो घेराभित्र हामी हुन्छौँ र यसलाई व्यवस्थापन गर्न हामीलाई अलिक जटिल हुनसक्छ कि भनेर हामीले घेरा फराकिलो गराउने हिसाबले अनुरोध गऱ्यौँ, आह्वान गऱ्यौँ। हामीले चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर आह्वान गऱ्यौँ। अब यसमा चाहिँ मानव सेवा आश्रम जोडिन आइपुग्यो र व्यवस्थापनको जिम्मा मानव सेवा आश्रमलाई दियौँ, जसले आज 34वटा ठाउँमा यस्ता सेवाहरू सञ्चालन गरेको छ। उहाँहरूकै कारणले काठमाडौँ मानव सेवा सडक मानव मुक्त नगर घोषणा भयो। त्यसै गरी चन्द्रागिरी नागार्जुनको गर्नुभयो र अहिले हुँदाहुँदै बागमती प्रदेशै मानव मुक्त सडक मानव मुक्त नगर चाहिँ के अरे प्रदेश चाहिँ घोषणा भएको छ। र हामीले त अब आफ्नै पालिकामा सञ्चालन गरेको छौँ। हामी त यसै यो अवस्थामा हामी एउटा चाहिँ परिपक्व हिसाबले नै लागिरहेका छौँ। त्यस कारणले पनि हामीले यो परिकल्पना त्यसरी गऱ्यौँ, तिनलाई हेरेर गऱ्यौँ, जहाँ चाहिँ हाम्रो उद्देश्य अहिले हाम्रो अझै उद्देश्य पूर्ति भएको छैन। हामीले उहाँहरूलाई राख्न त सुरु गऱ्यौँ, तर पनि हाम्रो उद्देश्य भनेको, हाम्रो सोच भनेको, हाम्रो परिकल्पना भनेको अब कृष्ण तिज आउँदैछ, त्यो कृष्ण अष्टमी आउँदैछ, त्यो कृष्ण अष्टमीमा आमाहरूले बुवाहरूले हामी मन्दिर जान्छौँ भन्नु भने त्यहाँ कृष्णको मन्दिर हुनुपर्छ, शिवरात्रिमा त्यहाँ शिवको मन्दिर हुनुपर्छ, हामी मुक्तिनाथ जान्छु भन्नुहुन्छ भने उहाँहरूलाई त्यहाँ मन्दिरमा दर्शन गर्न पाउनुपर्छ, हामी बालज्यूमा 22 धारा नुहाउन जान्छौँ भन्नु भने यहाँ 22वटा धारा अगाडि हामीले बनाइसकेका छौँ। उहाँहरूले परिकल्पना गरेका चिजहरू हाम्रो संस्कार अनुसार चाहिने चिजहरू हामी यहाँ बनाउने, हाम्रो यहाँ अलिकति हिन्दूहरूको मठ मन्दिर बनाउने, अलिकति माथि हाम्रो जङ्गल एरिया छ त्यो ठाउँमा हामी अलि हाइट एरिया छ त्यो ठाउँमा हामी बुद्धिस्टहरूको लागि गुम्बा लगायतका ध्यान गर्ने ठाउँहरू बनाउने। त्योभन्दा अझै माथि भोलि पऱ्यो भने हामीसँग जमिन प्रशस्त छ, अहिले एकै फेर हामीले सबै गर्न सकेनौँ। आज विभिन्न खालका चर्चहरू आवश्यकता छन्, त्यहाँ आस्था बोक्ने दाजुभाइहरू पनि यहाँ आउन सक्नुहुन्छ, उहाँहरूको लागि पनि त्यो गराउने भन्ने हाम्रो परिकल्पना हो। र हाम्रो अर्को भनेको बिहान नसक्नेको लागि हामीले यो मात्रै होइन, यसमा जोड्न खोजेको चाहिँ सक्नेहरूले पनि बिहान ल्याएर छोडिदिनुहुन्छ, मेडिटेसनमा बस्नुहुन्छ, बेलुका भजन कीर्तनमा रमाउनुहुन्छ, अनि यहाँबाट फेरि बेलुका आफ्नो घर जान सक्नुहुन्छ सक्नेहरू। नसक्नेहरूको लागि बिहानको मेडिटेसन, बेलुकाको भजन कीर्तन, दिउँसोको आराम, खाना, नाना र छाना, यो सबै चिज चाहिँ नगरपालिकामा व्यवस्थापन हुने गरी हाम्रो यो परिकल्पना हो र हामीले त्यसैका आधारमा यो भवन बनाएका छौँ। यो प्रशासकीय भवन हो। हाम्रो वास्तवमा यस्ता व्यक्तित्वहरूलाई राख्ने, यस्ता सम्मानित व्यक्तित्वहरूलाई राख्ने भवन बनाउने जमिन चाहिँ यो हाम्रो अगाडिको हो। यो चाहिँ हामीले यहाँ एउटा ताल बनाउने, त्यो तालको वरिपरि उहाँहरूलाई मर्निङ वाल जो चाहिँ आफू आफू खुसी हिँड्न सक्नुहुन्न, उहाँलाई आश्रित कोही हुँदैन, उहाँहरूलाई चाहिँ यो बारमा समातेर पानीमा तल आफ्नो अनुहार हेरेर घुम्ने गरी बनाउने भन्ने हाम्रो यो परिकल्पना हो। अहिले हाम्रो क्यान्टिन बन्दैछ, मानव सेवा आश्रमसँग जोडिसकेपछि हामीले सानो क्यान्टिन थियो अगाडिपट्टि, त्यसले पुगेन, सङ्ख्या धेरै भयो भन्ने हिसाबले अहिले अर्को बन्दैछ। घेराबारका कामहरू हामी गर्दैछौँ। अब सडक हामीले बनाएको सिँढीवाला बार लगाएको एउटा व्यवस्थित सडक थियो, अब बर्सातको कारणले विविध कारणले त्यो ढलेको छ, त्यो आउन जान बाटो अप्ठ्यारो छ। यसको लागि पनि हामीले टेन्डर गरिसकेका छौँ र यो हामी यो वर्ष पुरा गर्छौँ। मोटर बाटो अलिकति घुमेर आउनुपर्ने छ। अब यो मोटर बाटो सिधा गर्नको लागि पनि हामीले स्थानीय दाजुभाइहरूको लागि यो बाटो चाहिँ को लागि अलिकति जमिन व्यवस्थापन गर्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। स्थानीय जनप्रतिनिधि, वडा अध्यक्षहरू, सदस्यहरू सबै लाग्नुभएको छ, समाजसेवी बुद्धिजीवीहरू लाग्नुभएको छ। त्यस कारणले यसलाई व्यवस्थित गरेर यो सरकार भनेको चाहिँ यो संविधानमा लेख्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि गर्ने एउटा पाटो हो है भन्ने हिसाबले अनुभूति गराउने र यो चाहिँ धुनीबेसी नगरपालिकामा मात्रै होइन, यो 753 पालिकामा यो खालको व्यवस्था हुनुपर्छ भनेर एउटा म्यासेज दिनको लागि पनि हामीले अगुवाई गर्न सक्छौँ कि भनेर हामीले परिकल्पना गरेर लागेको र यो सुरुवातमा भएको कुराहरू मैले यहाँहरूको बिचमा अवगत गराउन चाहेँ। यो चाहिँ अब हामीले अहिले तत्काल त हामीले लामो समयलाई दिन सक्ने अवस्था रहेन। हामीले 1 वर्षको लागि गरेका थियौँ, अहिले 2 वर्षको लागि फेरि रिन्यू गरेका छौँ। हामीले अघिल्लो आर्थिक वर्षसम्म थियो, अहिले 2 वर्षको लागि हामीले रिन्यू गरेका छौँ। अब हामी यो चाहिँ लङ टर्म उहाँहरूको मानव सेवा आश्रम आज देशैभरि फैलिसकेको छ अवस्था छ र उहाँहरूको सेवासँग हामी सन्तुष्ट पनि छौँ। त्यस कारणले पनि अब यो चाहिँ लङ टर्म नै जानुपर्छ र जान्छ भन्ने हिसाबले नै हामीले अहिले एउटा व्यावहारिक हिसाबले हामीले 1 वर्ष 2 वर्षको लागि गरे पनि यो लङ टर्म जान्छ भन्ने हाम्रो विश्वास छ।
यहाँको सन्देश के छ?
होइन, मेरो सन्देश त आज हामीले पिण्डे अथवा मोटे भनेर गाउँमा बोलाउने सिंहवीर तामाङ भन्ने एकजना जसको नागरिकता बनेको छ भन्नुहुन्छ, हामीले उहाँले तिनवटा चारवटा नाम भन्ने अलि सुरु पनि अलिक कम भएको जस्तो अवस्था बुझा हुनाले हामीले त्यो उहाँलाई को नागरिकता भेट्न सकेका छैनौँ। यहाँ उहाँ चाहिँ यहीँ जन्मिनु भएको भनेर त्यहाँ छिमेकीहरूले भन्नुहुन्छ। उहाँ आँखा देख्नुहुन्न थियो, हामीले मोतियाबिन्दुको दुइटै आँखाको अपरेसन गरायौँ। उहाँलाई हामी 4-5 वर्षदेखि रेगुलर नगरपालिकाको तर्फबाट हामीले पहिला व्यक्तिगत तर्फबाट पछि नगरपालिका तर्फबाट पनि रासन पानी व्यवस्था गरेर राखिरहेका थियौँ। यो सञ्चालन हुन्छ र यहाँ ल्याउने भनेर यस्तै मान्छेहरूलाई हेरेर यो परिकल्पना गरिएको हो। र आज चाहिँ हामीले उहाँको घरमा पानी चुहिएको, खानाको रासन पनि सकिएको भन्ने खबर पायौँ। त्यसपछि गएर हामीले उहाँलाई आज ल जाउँ यस्तो छ के गर्ने त भन्दाखेरि उहाँ जान खुसी हुनुभयो, उहाँ एग्री हुनुभयो। हामी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब, इलाका इन्चार्ज हाकिम साहब, प्रमुख प्रशासकीय अधिकृत, हामी वडा अध्यक्षहरू, सदस्यहरू लगायत हामी टोली गएर उहाँलाई चाहिँ लिएर उहाँको छिमेकीहरूले अलिकति चाहिँ मद्दत गरिदिनु भयो। उहाँलाई लिएर आज हामीले यहाँ राख्दैछौँ र उहाँहरूको लागि हामी नगरवासीहरूको लागि नगरपालिकाले खाने बन्ने व्यवस्था गर्छ। त्यसका लागि निश्चित एमाउन्ट हामीले उहाँहरूलाई व्यवस्था गर्छौँ। जो सडक मानवहरू काठमाडौँ उपत्यका लगायतका बाहिर ठाउँबाट मानव सेवा आश्रमले आफै उद्धार गरेर ल्याउँछ, त्यसका लागि चाहिँ उहाँहरूले विभिन्न सोर्स प्रयोग गरेर उहाँहरू आफैले व्यवस्थापन गर्नुहुन्छ। र आज यहीँ भान्सा, सामूहिक भान्सा चल्छ, उपचार हुन्छ, यहाँ चाहिँ राखिएको छ। हामी यहाँ चाहिँ नर्सिङ सेवासहितको, किनभने हाम्रा धेरै मान्छेहरू चाहिँ बाहिर हुनुहुन्छ, क्या छोरा बुहारी नाति नातिना बाहिर छन्, बुढाबुढी यहाँ हुनुहुन्छ अनि बिरामी हुनुहुन्छ। छिमेकीले माया गरेर इष्टमित्र आएर माया गरेर हस्पिटल लगेर एक झोला औषधि डाक्टर साहबले लेखिदिएको ल्याइदिनुहुन्छ, ल उहाँहरूलाई कति लेखिदिनु भएको छ डाक्टरले भनेर ल्याइदिनुहुन्छ। उहाँहरू आँखा देख्नुहुन्न, बुझ्नुहुन्न, चिन्नुहुन्न, अनि त्यो औषधिले रियाक्सन गर्ने अवस्थाहरू, अनि बिहान खाने बेलुका, बेलुका खाने बिहान, खानुपर्ने नखाइदिने स्थिति बनेको हुनाले हाम्रो यो कार्यविधि अनुसार नर्सिङ सेवासहितको मेडिटेसन सहितको यो चाहिँ वृद्धा विश्राम स्थल हो। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ पारिवारिक एउटा जमघट जस्तै पारिवारिक पुनर्मिलन जस्तै अवस्थामा यहाँ राख्नुपर्छ भनेर बनेको हुनाले त्यही किसिमको परिवेशमा हामी यसलाई सञ्चालन गर्दैछौँ। र मैले तपाईँले भनेको अर्को कुरो, म सम्पूर्ण धुनीबेसी नगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको टोल छिमेक बस्तीमा कोही त्यस्ता अप्ठ्यारोमा परेका आमा दिदी भाइ बा बहिनीहरू कोही हुनुहुन्छ भने सम्पूर्ण धुनीबेसीका नागरिकहरूलाई यदि उहाँहरूलाई खान अप्ठ्यारो छ, बस्न अप्ठ्यारो छ, लाउन अप्ठ्यारो छ, अब औषधि उपचारमा अप्ठ्यारो छ भने यहाँ बस्न चाहनुहुन्छ भने परिवार त्यसो भनेर सम्पूर्ण परिवार हामी बस्छौँ भनेर आएर पाल्ने होइन। जो अशक्त हुनुहुन्छ, जसले सक्नुहुन्न, यो उहाँहरूलाई त्यहाँ बस्नलाई अप्ठ्यारो छ भने उहाँहरूको लागि चाहिँ अशक्तहरूको चाहिँ भनौँ न अरूको आश्रयमा बाँच्नुपर्ने खालका व्यक्तित्वहरूलाई चाहिँ जो भए पनि नगरपालिकाले यो व्यवस्थापन गरेर पाल्छ। र जो पढ्न इच्छा गर्न पढ्न सक्ने भाइ बहिनीहरू हुन्छ, घरमै बस्नु भएको छ, पारिवारिक हिसाबले सक्नु भएन, लाउन पाउनु भएन, खान पाउनु भएन, स्कुल जान पाउनु भएन भने त्यसका लागि पनि नगरपालिकाले आवासीय विद्यालयहरू सञ्चालन गरेको छ, त्यहाँ लगेर पढाउने, राख्ने, बस्ने व्यवस्था गर्छ। जो हामी घरबाट जान सक्छौँ, खान सक्छौँ, तर फी तिर्न सक्दैनौँ, कापी कलम किन्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्छ भने यदि सरकारी विद्यालयहरूमा पढाउने व्यवस्था नगरपालिकाले गर्छ। नगरपालिका यस्तो सरकार हो जसले यहाँ सबै क्षेत्रलाई समेटेको छ, सबै क्षेत्रको सम्बोधन गर्न चाहन्छ र पूर्णतः कानुनी एउटा राज्यको अवधारणा अनुसार कानुनलाई चाहिँ परिपालना गरेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरी लाग्ने हाम्रो उद्देश्य हो र त्यही किसिमले धुनीबेसी नगरपालिका अघि बढिरहेको छ। तपाईँलाई थाहा छ, सेफ हाउस हाम्रो व्यवस्था छ, आवासीय विद्यालय व्यवस्था छ, हामी आइसकेपछि वृद्धा विश्रामस्थल व्यवस्था छ र अरू अरू अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि त्यो किसिमका सेवा टेवाका कार्यक्रमहरू लगायत हामीले सबै क्षेत्रलाई ओगटेर हामी अघि बढिरहेको कुराहरू म यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।